नमस्कार, यहाँहरू सम्पूर्ण महानुभावलाई ओखती सोलुसनले आयोजना गरेको वेबिनारमा म बालकृष्ण श्रेष्ठ यस संस्थाको संस्थापकको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। यो वेबिनारको विशेष श्रृङ्खलामा हामी युरोपियन देशहरूमा टेलिहेल्थको प्रयोग र ओखती सोलुसनले भर्खरै लन्च गरेको टेलिहेल्थ सफ्टवेयरको बारेमा चाहिँ विशेष चर्चा गर्न गइरहेका छौँ। र यसका लागि मैले चारजना पाहुना अथवा विशेषज्ञहरू निम्त्याएको छु। दुईजना हाम्रो युरोपियन देशमा बसेर लामो समयदेखि डक्टरी आफ्नो डक्टरी पेसामा कार्यरत हुने विशेषज्ञहरू हुनुहुन्छ भने दुईजना यस ओखती सफ्टवेयरको तर्फबाट त्यसको बारेमा चाहिँ आफ्नो कुराहरू राख्न यहाँ पाल्नु भएको छ। र सर्वप्रथम म परिचयतिर लागेँ। हाम्रो अब डाक्टर साहबहरूको म परिचयतिर जान्छु छोटकरीमा। हाम्रो यस यहाँ प्रेजेन्टरमा डाक्टर बोधराज सुवेदी हुनुहुन्छ। उहाँ चाहिँ युरोपियन हेल्थ सेन्टर हस्पिटलको सर्जिकल अन्टोलोजी डिपार्टमेन्टको भाइस चिफ हुनुहुन्छ। र उहाँ चाहिँ अब सर्जिकल अन्कोलोजीको चाहिँ अब स्पेसलिस्ट पनि हुनुभयो र त्यस्तै उहाँ चाहिँ यस एनआरएनए युरोप हेल्थ टिमको चाहिँ कोअर्डिनेटर पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ डाक्टर साहब।
नमस्कार।
अनि त्यस्तै हाम्रो अर्का विशेषज्ञ हुनुहुन्छ डाक्टर महेश बहादुर अधिकारी। उहाँ चाहिँ यहाँ फिनल्यान्डमा सबभन्दा ठुलो प्राइभेट हस्पिटल तेरेवेस्तालोमा जेनरल फिजिसियन र अकुपेसनल हेल्थ विशेषज्ञ हुनुहुन्छ। उहाँ लामो समयदेखि त्यहाँ कार्यरत हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई पनि स्वागत छ।
Thank you.
अनि त्यस्तै हाम्रो यस ओखती सोल्युसनका सहसंस्थापक र बिजनेस पेसाले बिजनेस कन्सल्टेन्ट हाम्रा मिस्टर शरद अधिकारीजी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद बालजी।
त्यस्तै यस सोल्युसनका को फाउन्डर सिनियर सफ्टवेयर इन्जिनियर आशिष भट्टराईजी हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ। आशिषजी, स्वागत छ यहाँलाई। अब विलम्ब न, यहाँको साउन्ड सुनिएन, आशा छ आवाज पक्कै सुनिएन। ओके, ठिक छ। अब म ढिलो नगरिकन हाम्रो डाक्टर बोधराज सरतिर जान चाहेँ। यस टेलिहेल्थको प्रयोगको बारेमा चाहिँ स्पेसली पोल्यान्डमा यो कोभिड-19को महामारीपछि यसको टेलिहेल्थको प्रयोग चाहिँ कस्तो छ? यहाँले चाहिँ अब आफै अब डक्टर हुनुभयो, कसरी प्रयोग गरिरहनु भएको छ?
नमस्कार, धन्यवाद बालकृष्णज्यू इन्भाइटेसनको लागि। आवाज सुनिएको छ होला एकपल्ट?
सुनिएको छ।
अलिकति म घरभन्दा बाहिर भएको हुनाले अलिकति टेक्निकल प्रब्लम भएको हुनाले टेलिफोनबाट यो गर्दैछु। टेक्निकल प्रब्लमको लागि म क्षमा माग्न। अब तपाईँको क्वेसनमा पोल्यान्डमा टेलिमेडिसिनको के कस्तो छ भन्ने क्वेसनमा चाहिँ मैले के जानकारी गराउन चाहन्छु भन्दाखेरि पोल्यान्डमा यो कोभिड-19 भन्दा अगाडि टेलिमेडिसिनको त्यति धेरै चाहिँ पपुलारिटी भएको थिएन। तर यो कोभिड-19ले महामारी आएपछि यसले ल्याएका सम्पूर्ण समस्याहरू दुःखहरूको साथसाथै एउटा मेडिसिन फिल्डमा एउटा चाहिँ पोजिटिभ कुरो के ल्याएको छ भन्दाखेरि टेलिमेडिसिनको चाहिँ प्रयोगलाई अपर्च्युनिटीलाई चाहिँ अगाडि बढाएको छ। पहिला यो 19भन्दा पहिलाको जुन चाहिँ अवस्था थियो त्यो अवस्थालाई चाहिँ पोल्यान्डमा अलिकति रिजर्भ तर्फबाट हेरिएको थियो टेलिमेडिसिनलाई। अहिले आएर चाहिँ आवश्यकता चाहिँ ठुलो रहेछ, त्यसको प्र्याक्टिस चाहिँ ठुलो रहेछ भन्ने चाहिँ चेतना एउटा मेडिकल पर्सनलहरूलाई पनि आएको छ र मेडिसिनमा इन्भल्भ अरू गभर्मेन्टका साइडहरू अथवा पब्लिक हेल्थका अथवा प्राइभेट सेक्टरहरूका ओनरहरूलाई पनि यो कुरामा चाहिँ धेरै इन्ट्रेस्ट भएको मैले देखाएको छु। साथै पेसेन्टहरूलाई पनि यसबाट धेरै फाइदा हुन्छ भन्ने कुरो
मलाई। ओके, हजुर, धन्यवाद बोधराज सर। एक प्रश्न चाहिँ म हाम्रो डाक्टर महेश अधिकारीजीलाई सोध्न चाहेँ, यसको प्रयोग चाहिँ फिनल्यान्डमा कस्तो छ र यो कोभिडको 19को अगाडि को कस्तो थियो र त्यो पछाडि यसको आवश्यकता कसरी बढेर गएको छ, यहाँले चाहिँ कसरी प्रयोग गरिरहनु भएको छ, कति प्रयोग गरिरहनु भएको छ?
टेलिहेल्थ भनेर हामीले भिडियो ओपिडी अनि च्याट ओपिडी र फोन ओपिडी पहिलादेखि नै युज गर्दै आइरहेको थियौँ र यसपछि चाहिँ अलिक बढी नै व्यापक नै युज भएको छ। किन भन्दाखेरि सबै केसमा चाहिँ डक्टरहरूलाई भिजिट गरिराख्नु परेन नि त, काउन्सिलिङ मात्रै किन भयो। त्यो भएर पनि अलिक एक्सटेन्सिभ युजहरू आइरहेछ अनि भइरहेछ। स्पेसली स्किनको केसेसहरू अनि सर्टेन आइजको केसेसहरू, साइकोलोजिकल कन्सल्टेसन्सहरू र अरू धेरै थुप्रै थुप्रै कन्सल्टेसनहरू भिडियो ओपिडीबाटै गर्न सकिने भयो। अब जसलाई चाहिँ भिडियो ओपिडी मन परेन उनीहरूले फोन ओपिडी चुज गर्छ अथवा च्याट गर्छ डक्टरसँग। त्यही भएर यो एकदम एक्सटेन्सिभली युज भएको छ अहिले चाहिँ।
हजुर, अनि यहाँले यो फोन च्याटबाट नि भन्नुभयो, अनि यो भिडियो ओपिडी अथवा अब भिडियो कन्सल्टेसन भनौँ अथवा भिडियो क्लिनिक भनौँ, यसको चाहिँ अब यो फोनबाट च्याटबाट पनि गर्न सकिन्छ भने यो भिडियो नै चाहिँ कतिको अब यसको चाहिँ महत्त्व अझ बढी हुन्छ अथवा यसले चाहिँ बढी प्रभावकारी हुन्छ, के हुन्छ यो भिडियो ओपिडीको चाहिँ?
भिडियोको इम्पोर्टेन्स बढी नै किन हुन्छ भन्दाखेरि पेसेन्ट डक्टर रिलेसनसिप अलिक राम्रो हुन जान्छ, बिरामीलाई फेस टु फेस देख्न पाइयो होइन। अलिकति त्यो कुरा अहिले पेसेन्ट डक्टर रिलेसन राम्रो हुने सबभन्दा मेन एडभान्टेज भनेको त्यो हो। प्लस देख्न पाइयो नि जेनरल कन्डिसन कस्तो छ बिरामीको, फेस टु फेस देख्न पाइयो। त्यही भएर नि यो अलिक डिफ्रेन्ट छ अरू अरू मोडभन्दा।
हजुर, ओके। यहाँ डाक्टर बोधराज सरले अघि नै भन्नुभयो यो बिरामीको लागि पनि एकदम सजिलो कुरा भयो, अब यो चाहिँ डक्टरको लागि पनि कति केसहरूको लागि सजिलो कुरा भन्नुभयो। यसमा चाहिँ अब यो बिरामीको लागि के हिसाबले सजिलो चाहिँ फिल लाग्छ र डक्टरको लागि यहाँ अब आफै सर्जिकल अब डिपार्टमेन्ट हेर्नुहुन्छ, एउटा त्यस सर्जन हुनुहुन्छ, यो सर्जनको लागि पनि यसको कसरी प्रयोग गर्न सकिन्छ? सर्जनले त आफू त्यहीँ बसेरै अब कुनै अपरेसन गर्नु पर्यो भने त त्यस्तो भयो, तर यसलाई प्रयोग गर्न सम्भव छ यो भिडियो ओपिडीलाई अथवा टेलिहेल्थलाई चाहिँ कतिको प्रयोग गर्न सम्भव छ र प्रयोग गर्नुभएको छ?
यो क्वेसन मलाई भन्नुभयो, सोध्नुभयो?
हजुर हजुर, हो त सर।
मैले देखेको पोसिबिलिटीहरूमा र प्रयोगमा आइसकेको कुराहरूमा के लाग्छ भन्दाखेरि सर्जिकल फिल्डमा पहिला क्वालिफिकेसन त ओपिडी पेसेन्टहरूलाई क्वालिफिकेसन गर्दाखेरि डकुमेन्टहरू चेक गर्ने एउटा कुरो हुन्छ। अब डाइरेक्ट धेरै जसो कुराहरू त हामी क्वालिफिकेसन अनि अपरेसनको क्वालिफिकेसन गर्नलाई हामीले डाइरेक्ट पेसेन्टसँग चाहिँ गर्नुपर्छ, डाइरेक्ट टेस्ट गर्नुपर्छ। तर कतिपय कुराहरू दुईपल्ट आउनुपर्ने ठाउँमा डक्टर कहाँ होइन, तिनपल्ट आउनुपर्ने ठाउँमा हामीले त्यसलाई मिनिमाइज गरेर एकपल्ट राख्न सक्छौँ। किनभने पहिला डकुमेन्ट कम्प्लिट छ कि छैन होइन, कुन कुन चाहिएको छ त्यो कम्प्लिट गर्ने, कम्प्लिट गर्दाखेरि टेलिमेडिसिनबाटै गर्ने र त्यसपछि कम्प्लिट भएपछि एकपल्ट चाहिँ डक्टर्स कहाँ भेट्न आउने। यो एउटा चाहिँ ओपिडीको कुरो भयो। म सेकेन्ड पोइन्ट के भन्न चाहन्छु भन्दाखेरि अपरेसनको सर्जिकल जुन पार्टहरूको कुरो छ, अपरेसनको मात्रै कुरो छ, त्यो अपरेसनमा पनि के हुनसक्छ भन्दाखेरि टेलिमेडिसिनबाट कोही अब एकदम एक्सपिरियन्स सर्जनहरूले आफ्नो स्क्रिनमा हेरेर मैले सर्जरी गरिरहेको छु र कोही साथी चाहिँ एक्सपिरियन्स हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ भने उहाँले त्यो स्क्रिनमा हेरेर मैले गरेका सबै चिजहरू चाहिँ उहाँले देख्दै गर्नुहुन्छ होइन। कतिपय कुराहरूमा सर्जरी गर्दाखेरि यो गर्ने कि त्यो गर्ने भन्ने चाहिँ विवादमा हुन्छ, दोधारमा हुन्छ। त्यो अवस्थामा उहाँले मेरो माइक्रोफोनमा अथवा ओटीकै चाहिँ हेडफोनमा भन्न सक्नुहुन्छ, हेर है डाक्टर सुवेदी, यो अब चाहिँ यो गर र के सोच्नुहुन्छ मैले सोध्न पनि सक्छु।
हजुर।
यस्तो समस्या पर्यो मैले के गर्ने, उतिखेर अनलाइन रियल टाइममा मलाई सल्लाह दिनुहुन्छ होइन।
रियल टाइममा
कतिपय हामीले जस्तो पेटसम्मको सर्जरी गर्दाखेरि, ब्रेस्ट सर्जरी गर्दाखेरि कति यस्ता मोमेन्टहरू हुन्छन् जुन मोमेन्टमा तुरुन्तै डिसिजन गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा उहाँको स्पेसलिस्टलाई उहाँलाई धेरै अनुभव भएको छ भने उहाँले यो गर्नुहोस् भनेर सिकाउनुहुन्छ। यो सेकेन्ड इम्प्लिमेन्टेसन। थर्ड इम्प्लिमेन्टेसन मैले के छु भन्दाखेरि हाम्रा झन् हिस्टोपाथोलोजिकल टेस्टहरू हुन्छ, पछि के अरे स्याम्पलहरू जुन टेस्ट हुन्छ नि, त्यो टेस्टको बारेमा पनि हामीले टेलिमेडिसिनलाई युज गरेर संसारकै विभिन्न एक्सपर्टहरूसँग हामीले कुरा गर्न सकिन्छ। यी तिनवटा कुरामा सर्जिकल फिल्डमा मात्रै मैले यसको
ओके, भनेपछि सर्जिकल फिल्डमै पनि यहाँले दोस्रो कुरो चाहिँ एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो। जस्तो अब यो डक्टरले अब एउटा आफ्नो आफूभन्दा सिनियर अथवा एक्सपर्टिजहरूबाट पनि सल्लाह लिएर चाहिँ अब यो अपरेसनहरू भनेको हस्पिटल अथवा क्लिनिक इन्टरनल पनि पेसेन्ट सँग होइन त डक्टर डक्टरमा पनि यसको भिडियो अथवा यो टेलिहेल्थको प्रयोग चाहिँ गर्न सक्ने भयो, भिडियो कन्सल्टेसन गर्न सक्ने भयो। त्यसको पनि अर्को महत्त्वपूर्ण पार्ट रह्यो। भनेपछि नेपालमा पनि कुनै हस्पिटलले अथवा कुनै क्लिनिकले अब त्यो किसिमको तरिकालाई पनि यो भिडियो सर्भिसलाई चाहिँ लिन सक्ने भयो। ओके, हस्, धन्यवाद यहाँको महत्त्वपूर्ण विचारको लागि। अब यो यही प्रश्न चाहिँ हाम्रो डाक्टर महेश जीलाई, अनि यहाँले चाहिँ कस्तो केसहरू चाहिँ बढी यो भिडियो ओपिडी अथवा टेलिहेल्थबाट बढी हेर्नुहुन्छ, तर कस्तो केस चाहिँ ह्यान्डल गर्न सकिन्छ टाढैबाट? र अब यो अर्को पाटो चाहिँ पेसेन्टको पाटो पनि अब अफकोर्स एउटा डक्टरलाई भेट्न जान ट्राभलको कुरा परेन, त्यो एउटा सजिलो चाहिँ पाटो पर्यो। त्यो अलावा पनि अरू केही पेसेन्टलाई त्यस्तो अरू इजिनेसहरू केही हुन्छ रिमोटली नै काम गर्दा?
जस्तै यहाँको केसमा चाहिँ हामी धेरै जस्तो फलोअपहरू, स्किन केसेसहरू, अप्थाल्मोलोजिकल केसेसहरू चाहिँ अनलाइनबाट लिन्छौँ र अहिले कोरोनाको कारणले गर्दा पनि बढी नै यस्तो फ्लू पेसेन्टहरूलाई पनि इन्स्ट्रक्सन दिने काम पनि यो भिडियो ओपिडीबाट नै हुन्छ। अर्को कुरा चाहिँ प्रेसक्रिप्सनहरू सबै इलेक्ट्रोनिक हुँदै हुँदाखेरि यसरी भिडियो ओपिडी गऱ्यो अनि इलेक्ट्रोनिक प्रेसक्रिप्सन उनीहरूले फार्मेसीमा गएर, बिरामीहरूले फार्मेसी गएर औषधि लिनुहुन्छ। अनि त्यही भएर एकदम यो ह्यान्डी छ। स्पेसली नेपालको लागि चाहिँ नेपाल जोग्राफिकल डिफिकल्ट छ, ट्राभल गर्ने एकदम ह्यासल हुन्छ, टाइम जाने, डक्टरको पनि टाइम जाने। त्यसो हुँदाखेरि नेपालको लागि चाहिँ अझै ह्यान्डी हुने देख्छु म यो भिडियो ओपिडी, यस्तो टेलिहेल्थको एक्सटेन्सिभ युज चाहिँ।
ओके, भनेपछि यहाँ हामी पब्लिक भेहिकलदेखि लिएर अरू कुराहरूको ट्राभलको यदि इजिनेस हुँदा पनि पेसेन्टहरूले रिमोटली नै सेवा लिन चाहन्छ हुनुहुन्छ भने नेपालमा कुनै केही अब एउटा डक्टर भेट्नलाई अपोइन्टमेन्टको लागि काठमाडौँभित्रै पनि हामी एक डक्टर अपोइन्टमेन्ट जान पऱ्यो भने चाहिँ लगभग हामीले एक दिन चाहिँ पुरै छुट्याउनु पर्ने हुन्छ। जाऊ, लाइन बस, चेकअप गर, बेलुका आऊ भन्दा। भनेपछि रिमोटली गरिदियो भने त्यो त आधा घन्टामा सर्ट आउट हुने भयो। डक्टरले हेर्ने त 10 मिनट हो, होइन? र त्यसको लागि तयारी गर्दा 15 मिनट आधा घन्टामा सबै कुरा सल्टिने भयो, जब कि टाइमको हिसाबले पनि पेसेन्टलाई एकदमै चाहिँ बच्ने भयो समय पनि। त्यो हिसाबले पनि ट्राभलको हेसल्स जुन नेपालमा हामीले जति गाह्रो छ नि, त्यो हिसाबले पनि टेलिहेल्थको प्रयोग चाहिँ यहाँभन्दा अझ बढी देख्नुहुन्छ आवश्यकता चाहिँ। हजुर, धन्यवाद। म सर्टली मिस्टर शरद अधिकारीतिर जान चाहेँ। यहाँले भर्खरै ओखती सफ्टवेयरले चाहिँ भर्खरै यो भिडियो ओपिडी अथवा भिडियो क्लिनिक सुइट भर्खरै यो नयाँ फिचर पनि ल्याएको छ। मलाई लाग्छ यो हाम्रो यो कोभिड-19को महामारीपछि जुन नेपालमा पनि अब क्लिनिकहरू, हस्पिटलहरू बन्द भए र अलिअलि खुले र खुल्दा पनि अब आउने अब ट्राभलहरूको अहिले अब आउन सक्ने भनेको सम्भावना भएन, लकडाउन अझ थपिएको थपिए छ। यो समय कति जान्छ हामीलाई थाहा छैन। त्यो हिसाबले गर्दा अब कति दीर्घरोगीले आफ्नो डक्टरको रेगुलर टाइमिङ पनि भेट्न पाउनु भएको छैन होला र नयाँ अरू आफ्नो केही चेकअपहरू पनि पक्का गर्न पाउनु भएको छैन। त्यो एउटा किसिमको ब्लकेज नै छ नेपालमा यो। र यहीलाई म मध्यनजर राख्दै पक्कै यो अब नयाँ एउटा फिचर ल्याउनु भएको छ, यो रिमोटली नै डक्टरले एसिस्ट गर्न सक्ने यो टेलिहेल्थको भिडियो ओपिडी। र यसमा म जानुभन्दा अगाडि यहाँलाई यो ओखतीको जुन सफ्टवेयर छ यसमा चाहिँ कस्तो किसिमको फिचरहरू रहेको छ र यो on top of video clinic चाहिँ अरू फिचरहरू कस्तो रहेको छ, यसलाई अब हस्पिटल अथवा डक्टर क्लिनिकले अब कसरी प्रयोग गर्न सक्छन्, के के कुरामा छोटकरीमा भनिदिनुहोस् न।
हुन्छ, धन्यवाद बालकृष्णज्यू क्वेसनको लागि। अनि यहाँ उपस्थित सबैजना महानुभावहरूलाई चाहिँ मेरो तर्फबाट पनि मुरी मुरी नमस्ते। प्रश्न चाहिँ हजुरको के थियो भन्दाखेरि हाम्रो ओखती सफ्टवेयरले के के गर्छ भन्ने कुरा थियो, अनि यो रिमोट क्लिनिकको चाहिँ फिचरहरूको कुराहरू थियो। फिचरहरूलाई पछि राखौँला। ओभरअल चाहिँ हाम्रो ओखती सुइटले बेसिकली पाँचवटा मोडुलमा चाहिँ म बाँड्न चाहन्छु। सर्वप्रथम हाम्रो बुकिङहरू हुन्छ, डक्टरको स्लटहरू हामीले पहिल्यै बनाएको खण्डमा चाहिँ त्यो स्लटहरू हामीले बिरामीलाई दिन सक्छौँ। अनि त्यसपछि हजुरको अर्को मोड्युल भनेको चाहिँ हाम्रो इएमआरको मोड्युलहरू भयो। इएमआरको मोड्युल भन्नाले चाहिँ अनलाइन प्रिस्क्रिप्सनहरू बनाउने, डक्टरले चाहिँ कुनै पनि बिरामीको औषधिहरू अनलाइन राखेर त्यही चिज चाहिँ हामीले अनलाइन पठाउन सक्छौँ, एसएमएस थ्रु पठाउन सक्छौँ। त्यो दोस्रो मोडल भयो। तेस्रो मोडुल भनेको चाहिँ बिलिङहरू, हामीले आइआरडी जुन आन्तरिक राजस्व विभाग छ त्यहाँबाट स्वीकृत सम्पन्न हामीले ढाँचाहरू युज गरेर बिलहरू बनाउने, अनलाइन बिलिङ बनाउन सक्छौँ। चौथो भनेको चाहिँ हजुरको ल्याबहरू भयो। ल्याबको कम्पोनेन्टहरू छ हामीसँग, टेस्टहरू छ, त्यो चाहिँ हजुरहरूले युज गर्न पाउनुहुन्छ। र पाँचौँ भनेको चाहिँ हजुरको रिपोर्टहरू भयो, जुन चाहिँ हाम्रो म्यानेजमेन्टमा बस्ने, व्यवस्थापनमा बस्नेहरूले चाहिँ रियल टाइम पेसेन्टको फ्लोहरू हेर्न, त्यसपछि आएर विभिन्न किसिमको एनालिटिक्सहरू गर्न, एचएमआइएसलाई पठाउने खालका रिपोर्टहरू हेर्न, त्यसको लागि चाहिँ हजुरले युज गर्न सक्नुहुन्छ।
ओके, धन्यवाद। भनेपछि एउटा क्लिनिक अथवा हस्पिटललाई चाहिने सबै किसिमको फिचरको चाहिँ प्याकेज छ यसमा।
हजुर, एउटा हामीले के पनि भन्ने गर्छौँ भन्दाखेरि वान स्टप प्लेटफर्म भन्छौँ। एकचोटि यहाँ आइसकेपछि फेरि बाहिर गएर अरूसँग किन्न नपर्ने खालको अथवा युज गर्नु नपर्ने खालको त्यो एउटा छुट्टै छ। अनि एकदम पृथक तपाईँहरूको चाहिँ रिक्वायरमेन्टहरू छ भने पनि हामीसँग एउटा यस्तो राम्रो टिम छ जहाँ फिनल्यान्डदेखि लिएर आएर इन्डिया, नेपालमा चाहिँ हाम्रो अफिसहरू छ। हामी जस्तो पनि चिजहरू गराउन सक्छौँ।
हजुर, धन्यवाद यो ओखती सफ्टवेयरको सर्टली जानकारी दिनुभएकोमा। र यसको अन टप अफ चाहिँ यो जुन भिडियो क्लिनिक सुइट अथवा यो टेलिहेल्थको चाहिँ जुन नयाँ फिचर ल्याउनु भएको छ, मलाई लाग्छ यो सातौँ फिचर होला। यसमा चाहिँ यो अन टप अफ यसमै इन्टिग्रेटेड छ यो अथवा यो एकदमै छुट्टै हो, यसले कसरी काम गर्छ?
यो एकदमै सिमलेसली इन्टिग्रेट भन्छौँ हामीले। हजुरको जस्तो गुगलको एउटा पोर्टफोलियो छ नि, तपाईँ युट्युबमा जानुहोस् अथवा चाहिँ क्यालेन्डरमा जानुहोस् होइन, इन्स्टाग्राममा जानुहोस्, हजुरलाई थाहै हुँदैन यो गुगलको प्रोडक्ट हो पछाडितिर भनेर। सरी, त्यो इन्स्टाग्रामको फेसबुकको भयो। जसरी हाम्रो एक्स नम्बर अफ पोर्टफोलियो छ, हामीले एउटा गुगल एकाउन्ट युज गरिसकेपछि चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीलाई थाहा हुँदैन। त्यस्तै गरी नै ओखतीको प्लेटफर्ममा पनि तपाईँ भिडियो छुट्टै युज पनि गर्न सक्नुहुन्छ, तर सँगसँगै युज गर्दाखेरि हजुरलाई चाहिँ यो अर्को प्रोडक्ट हो, यो नयाँ प्रोडक्ट भन्ने हुँदैन। एकदम सिमलेस इन्टिग्रेसन छ।
ओके, भन्दा भनेपछि अनि यो पेसेन्टको लागि चाहिँ कस्तो हुन्छ? जस्तो भिडियो त हामीले जस्तो अब भिडियो कल भनेको हाम्रो फेसबुकमा मेसेन्जरमा पनि गर्न मिल्यो होइन, फर इक्जाम्पल त्यसको लागि चाहिँ हामीले इन्स्टलै गर्नुपर्ने हुन्छ, मेसेन्जर इन्स्टल गरेपछि नै दुईजनाले कुरा गर्न मिल्ने हुन्छ।
हजुर हजुर।
अनि यसको अब यो ओखती सफ्टवेयरको जस भिडियो मैले डक्टरलाई कल गर्न पर्यो भने मैले बुक गरेर मैले केही सफ्टवेयरहरू इन्स्टल गर्नुपर्छ अथवा त्यो चाहिँ केही इन्स्टल नगरिकन त्यत्तिकै त्यो भिडियो मैले डक्टरको हेर्न सक्छु, कस्तो छ यसमा?
अब अघि नै भने जस्तो पनि के भयो भन्दाखेरि सहज र सुलभ जस्तो बनाउने हाम्रो जुन पहिलो टार्गेट थियो त्यही अनुरूप नै हजुरहरूले कुनै पनि एप्लिकेसन डाउनलोड गर्नु पर्दैन। हजुरलाई चाहिने भनेको चाहिँ एउटा ब्राउजर चल्ने मोबाइल सेट हो, जुन चाहिँ अहिले हामी प्रत्येक नेपालीसँग चाहिँ छ।
हजुर।
तपाईँहरूलाई चाहिँ पेसेन्टको हिसाबले हेर्दाखेरि पेसेन्टले एउटा लिङ्क पाउनुहुन्छ, एउटा डेमो पनि गर्छौँ हामीले आज समय रहेसम्म। उहाँले चाहिँ त्यो लिङ्क थिचिसकेपछि अनि डक्टर, म डक्टर अहिले रोल प्ले गर्छु, मैले यता स्टार्ट गरिसकेपछि हाम्रो कुरा सुरु हुन्छ। केही पनि गर्नु पर्दैन बालजी, एकदमै सहज छ यो।
यो सुन्दामा एकदम इन्ट्रेस्टिङ लाग्यो। यो भिडियोकै कुराहरू भइरहेको छ, एक सर्टली एउटा डेमो हेरौँ न त अहिले नै। अहिले सम्भव छ?
सम्भव छ, अवश्य अवश्य सम्भव छ। हाम्रो यो भिडियो डेमो जानुभन्दा अगाडि चाहिँ म के भन्छु भन्दाखेरि हामीले अब देखाउने कुराहरूमा के के देखाउँछु भनेर हजुरहरूलाई छोटकरीमा भन्छु। मैले सरसर्ती हाम्रो ओखतीको इएमआर सुटलाई चाहिँ सँगै छुन्छु, तर आज फोकस चाहिँ हाम्रो भिडियो ओपिडीमा हुन्छ। हाम्रो जनक प्रसाद कोइरालाज्यू चाहिँ पेसेन्ट बनेर बसिराख्नु भएको छ र म डक्टर रोल प्ले गर्छु।
के हुन्छ भन्दाखेरि हाम्रो जनक प्रसाद कोइरालाले चाहिँ लिङ्क पाइसक्नु भएको छ, लिङ्कमा उहाँ आइसक्नु भएको खण्ड हुनसक्छ। अनि म गएर चाहिँ एउटा हामीले चाहिँ ओपिडी सुरु गर्छौँ। यो कति सजिलो छ भनेर चाहिँ म हजुरहरूलाई छोटकरीमा देखाइहाल्छु है त।
हजुर हस्।
ल, म स्क्रिन पनि सेयर गरेँ, एकचोटि मलाई जानकारी पनि दिनु होला स्क्रिन सेयर भयो कि नै भनेर।
स्क्रिन देखिएको छ।
हजुर, अब यो हाम्रो बेसिकल्ली ओखतीको सुइट हो यो होइन। यसमा चाहिँ हाम्रो अघि मोडुलहरू भने जस्तो क्यालेन्डर मोडुलहरू, बिलिङ मोडुलहरू, ल्याबको मोडुलहरू, रिपोर्टको मोडुलहरू छन्। यहाँ म डक्टरको नाताले चाहिँ मैले देख्न पाउने चिजहरू मात्र देखिरहेको छु। यसलाई चाहिँ सजिलोको लागि म इङ्ग्लिसमा पनि बनाउँछु र यसरी हेर्दाखेरि चाहिँ मेरो क्यालेन्डरमा चाहिँ अब 9 देखि 10 को स्लटमा अथवा कसैको स्लटमा चाहिँ हाम्रो जनक प्रसाद कोइराला आउँदै हुनुहुन्छ। र यहाँ अलिकति फोकस गरेर हेर्नु त, यो हरियो जुन बटन छ नि हो, यसमा चाहिँ यसरी थिच्दाखेरि हाम्रो जनक प्रसाद कोइराला यहाँ आइसक्नु भएको छ भनेर चाहिँ थाहा हुन्छ। डक्टरले गर्नु पनि यति नै हो। र म सुरु गर्नुभन्दा अगाडि के गर्न चाहन्छु भन्दाखेरि हाम्रो जनक प्रसाद कोइराला चाहिँ किन आउनुभएको रहेछ भनेर चाहिँ हेर्न चाहन्छु एक पहिला सुरु। त्यसको लागि मैले क्रिएट एसेसमेन्ट गरेँ अनि उहाँ चाहिँ आज मात्र बिहान पनि आउनुभएको रहेछ है। र एउटा रोल प्लेको लागि चाहिँ हामीले यसरी हेर्दाखेरि सर र मैले हिस्ट्री हेर्न पाएँ। हिस्ट्री हेर्दाखेरि उहाँलाई एक्नीको इस्युहरूको रहेछ र हामीले टेट्रासाइक्लिन भन्ने औषधि चलाएका रहेछौँ 2 हप्ताको लागि। र मैले के पनि लेखेको रहेछु ट्रिटमेन्ट प्लानमा भन्दाखेरि प्रब्लम कन्टिन्यू भयो भने चाहिँ फलोअप गर्ने, होइन भने उहाँले चाहिएको खण्डमा पनि फलोअप गर्न पाउने भन्ने रहेछ। म डक्टरको नाताले म एकदम क्लियर भएँ उहाँलाई के इस्यु भएको रहेछ। त्यो हुने बित्तिकै मैले यहाँ चाहिँ स्टार्ट गरेँ र यहाँ दुईजना आउँदै हुनुहुन्छ। मैले अहिले हाम्रो जेपी कोइरालालाई सुरुमा बोलाएँ र म वेट गरिराखेको छु हाम्रो जेपीजी आउने भनेर। एकचोटि फेरि हेरौँ।
सायद माइक र हेडफोन यता क्यामेरा यता प्रयोग भएर हो कि क्यामेरा यता प्रयोग भइरहेछ तपाईँको?
हजुर, म यसलाई कट गरेर इन गरेर फेरि अर्कोमा लाउँछु है त। यो हाम्रो विष्णु राणाकोमा इक्जाम्पल गरौँ।
मैले भन्नु चाहिँ हजुरको यो क्यामेरा चाहिँ यता युज भइरहेछ, त्यो भएर डबल युज हुन पाएन यही कम्प्युटरबाट, त्यो भएर चाहिँ
होइन, त्यसको पनि हामीले सल्भ गरेका छौँ। जस्तो अहिले हाम्रो विष्णु हाम्रो जेपीजीलाई देखियो यहाँ कुनै के अरे टोकनको कुराहरू हुनसक्छ, त्यो पनि सेक्युरिटी वाइज चाहिँ हुन्छ। जस्तो हाम्रो प्र्याक्टिसको लागि पनि हामीले जेपिजीसँग 9 बजीदेखि सुरु गरिरहेको थियौँ अनि त्यहाँ टाइम सकिएर चाहिँ उहाँ अब आउन नपाउने भन्ने केसमा चाहिँ त्यो भयो। ठिक छ, हामी अब एउटा यही हिसाबले चाहिँ होइन। अब यहाँ चाहिँ को हुनुहुन्छ भन्दा पनि हामीले यसलाई कसरी युज गर्ने भनेर गरौँ। अब डक्टरको नाताले मैले यहाँ थिचेँ, त्यसपछि हाम्रो जेपिजी आइसक्नु भएको छ होइन। अहिले विष्णु राणाको रोल प्ले गर्दै हुनुहुन्छ। अब जेपिजीसँग कुरा गरौँ है त हामीले। जेपिजी, हजुरको डन्डीफोरको समस्या कस्तो छ अहिले? केही चिलाउने पर्ने छ हजुरलाई? जेपिजी, मलाई सुनिराख्नु भएको छ? जेपिजी?
जेपिजीको आवाज सायद अब हामीले त्यता सुन्दैनौँ होला। यो चाहिँ अहिले चाहिँ हजुरले यो डक्टरको एउटा इएमआर लेख्ने चाहिँ यो पेज भयो, त्यसको साइडमा चाहिँ भिडियो खोलेर पेसेन्टलाई हेर्दै चाहिँ
अवश्य नै मैले उहाँसँग अहिले दुईटा भिडियो कल भएको हुनाले चाहिँ अहिले गाह्रो भयो होइन।
हजुर।
यसरी रोल प्ले गरौँ कि हाम्रो जेपिजीसँग कुरा गर्दै म सोध्दै गर्दै गरिरहेको छु भनेर। पहिलो चाहिँ मैले उहाँको अब अहिलेको समस्याको बारेमा सोध्छु र उहाँले भनेअनुसार चाहिँ अलिकति इची छ भनेर भन्नुहुन्छ। अनि त्यसपछि अब हामीले उहाँलाई के पनि भन्छु भन्दाखेरि ल तपाईँको एकचोटि त्यो गाला पनि देखाउनुहोस् त तपाईँको कस्तो छ भनेर भन्दाखेरि मैले एकचोटि गाला पनि हेरेँ होइन, सबै ठिकठाक रहेछ।
ल ओके, त्यो भएपछि हामी अगाडि बढ्न सकियो। डायग्नोसिसमा चाहिँ हाम्रो आइसिडीको तिरबाट चाहिँ हामीले फेरि एक्नी नै भनेर लेख्छु मैले। यति सजिलोसँग चाहिँ हजुरको 74-75 हजारवटा डायग्नोसिसबाट चाहिँ सट्टा आउँछ। र अलिकति चिलाइराखेको हुनाले चाहिँ फेरि त्यही औषधि नै हामीले राख्न खोज्यौँ होइन। अहिलेको लागि चाहिँ मैले यो एमिट्रिपिन भन्ने औषधि राखेँ र 14 दिनको लागि चाहिँ गरेर आउनु होला भनेर भनियो। एकचोटि खानुहोस् अनि खानापछि खानुहोस् भनेर यसरी सेभ गर्यो।
हजुर,
यति नै हो डक्टरले गर्नुपर्ने।
यति यसरी एसेसमेन्ट क्रिएट गर्न सके। हजुरको यो भिडियो क्लिक गर्ने लिङ्क चाहिँ यो हाम्रो अहिले फोटोहरूले त्यहाँ आएर बसेको भएर, प्रेजेन्टरको फोटो त्यहाँ बसेको भएर देखिएन। सायद त्यो चाहिँ राइट को तल यो कहाँनिर छ त्यो बटन, त्यो एकचोटि त्यसरी
म यसलाई अलिकति सानो बनाएर
हुन्छ, त्यो सानो बनाएर देखाइदिनुहोस् न त्यसले चाहिँ।
अब देख्नुभयो यहाँ छिमको गोलो चाहिँ
होइन तल त्यो अघि देखिएको थियो, माथि स्क्रिन सानो बनाउँदा तल अहिले चाहिँ त्यो फोटो भन्दा तल हाइट भयो त्यो जुन त्यो
लेफ्ट ह्यान्ड साइडतिर राख, लेफ्ट ह्यान्ड साइडतिर,
लेफ्ट ह्यान्ड साइडतिर राखौँ होइन। ल ठिक छ।
हजुर हो त्यहाँ देख्यो।
राइट ह्यान्ड साइडमा।
हजुर
ल यहाँ चाहिँ थिचेर अनि म
अझ सानो, अझ हो त्यहाँनिर अझ सानो बनाइदिनुहोस् भयो भने देखिन्छ होला, देखिएन।
अलिकति डेमो इफेक्टहरू भयो यसमा, तर हामीले देखाउन खोजेको चाहिँ हजुरहरूलाई डक्टरले गर्नुपर्ने भनेको चाहिँ सिक्नुपर्ने भनेको यसमा धेरै छैन भन्नु नै हो होइन। एउटा डक्टर कोही पेसेन्ट अनलाइन हुने बित्तिकै यहाँ जस्तो बबल जस्तो आउँछ, त्यहाँ थिचिसकेपछि डक्टरले आफूले गर्नुपर्ने पुराना कामहरू चाहिँ सहज रूपमै गर्न सकिन्छ, गफ गर्दै एसेसमेन्ट भर्दै गर्न सकिन्छ। अनि यही एसेसमेन्ट चाहिँ मैले सेभ गर्ने बित्तिकै उहाँलाई पठाउनु पनि मिल्छ। यो सेभ गर्ने बित्तिकै यहाँको चाहिँ यो जुन जति देखिएको छ नि हजुरको यो पिडिएफ टाइपको अघिको देखिएको यो चिज नै चाहिँ उहाँलाई जान्छ।
यो एसएमएस थ्रु जान्छ अथवा कसरी पठाउनुहुन्छ?
एसएमएस थ्रु पठाउँछ हामीले।
एसएमएस थ्रु यो डाटा सबै पठाउनुहुन्छ अथवा कुनै लिङ्क कसरी जान्छ? अब यो त धेरै डेटा छ, एसएमएसमा त नअट्ला।
हजुर हामीले एउटा हाइपर लिङ्क पठाउँछौँ होइन, त हजुरहरूले मेरो स्क्रिन देखिरहनु भएको छ है। त्यसपछि अनि एउटा क्युआर कोड फङ्सनालिटी पनि छ। बेसिकल्ली चाहिँ यो क्युआर कोड कोही आफ्नो साथीभाइ दिदी बहिनीहरू जसलाई पठाउँदा विदेशमा पठाउँदा नि यहाँ एक्सेस गर्न सक्नुहुन्छ।
हजुर ओके ओके, भनेपछि त्यो क्युआर कोड रिड गरेर मेडिकलले चाहिँ पैसा औषधि दिन सक्ने भयो।
एकदमै एकदम सहज रूपमा चाहिँ मिल्ने।
अनि यो बिरामीको फोटो त भिडियो एकदम सानो देखिएको छ स्क्रिन, त्यसलाई ठुलो बनाएर नि हेर्न मिल्छ अथवा के छ?
मिल्छ मिल्छ। मैले यो एसेसमेन्ट लेख्दै गर्दालाई चाहिँ सानो बनाएको हो होइन। जस्तो मैले अब जेपिजीसँग चाहिँ जुन एक्नीको इस्युहरूको लागि हो भने चाहिँ मैले ठुलो बनाएर यसरी हेर्ने थिएँ मैले।
ओके।
र मलाई जहाँसम्म अहिले देखिरहेको छु उहाँको एकदमै सन्चो पनि भइसकेको रहेछ।
हजुर भनेपछि ठिक छ, एकदम रियल टाइममा डेमो हेर्न पाएँ, धन्यवाद यहाँ डेमोको लागि। र यसमा यो डेमोमा हामीले यहाँहरूले सबैले देख्नु पनि भयो यो भिडियो रियल टाइममा कसरी काम गर्छ भनेर, कति यसलाई कुनै सफ्टवेयर इन्स्टल गर्न नै नपर्ने र सोझै क्लिक गरेको भरमा भिडियो खुलेर चाहिँ आफूले एसिस्ट गर्न सकिने र डक्टरको लागि अरू ओभरहेड काम केही पनि भएन। हुन्छ, डेमोको लागि धन्यवाद शरदजी।
धन्यवाद बालजी।
अनि अब यसमा म थोरै डाक्टर महेशजी कहाँ जान चाहेँ। यो हामीले अहिले डेमो पनि भर्खरै हेऱ्यौँ, यसमा यो युरोपियन प्र्याक्टिसेसहरूको जसरी गरिन्छ र यो सफ्टवेयरको उस्तै नै छ अथवा फरक के पाउनुभयो भर्खरै डेमो देख्दा? यो कतिको ह्यान्डी देख्नुभयो?
मलाई चाहिँ एकदमै राम्रो लाग्यो होइन, त्यही भएर म अलिकति भएर सुनिरहेको थिएँ।
हजुर।
एकदमै मैले यहाँ जस्तो युज गर्छु होइन, एक्ज्याक्टली होइन, लेख्ने पनि त्यसरी नै हो, स्क्रिन सानो बनाएर लेख्ने हो।
हजुर।
गर्दाखेरि अथवा रिपोर्टहरू लेख्दाखेरि एकदमै एकदमै राम्रो।
हजुर हजुर, धन्यवाद। त बोधराज सरलाई कस्तो लाग्यो हजुरलाई यो ओखती सफ्टवेयरको चाहिँ रिमोटली अथवा टेलिहेल्थको यो भिडियो डेमो चाहिँ र यसलाई अब जस्तो हजुरले भन्नुभएको जस्तो सर्जिकल फिल्डमा भएको डक्टरहरूले नै एक आपसमा एउटा जुन किसिमको आफूले आफूभन्दा सिनियरबाट लिन सक्ने जुन किसिमको गाइडेन्स यो तरिकाले लिन सकिन्छ मलाई लाग्छ।
यो चाहिँ एकदम राम्रो प्रोग्राम जस्तो मलाई लाग्छ है। अब यसको लागि चाहिँ जस्तो औषधि लेख्नेको कुरो पोल्यान्डमा पनि भइरहेको छ, किन भन्दाखेरि औषधिको नाम लेखेर त्यसलाई प्रेसक्रिप्सन जुन हुन्छ त्यो प्रेसक्रिप्सनलाई लेख्छ, लेखेपछि त्यसको चाहिँ कोड नम्बरहरू हुन्छ, त्यो कोड नम्बर लिएर फार्मेसी सपमा गयो भने त्यो फार्मेसीले औषधि दिन्छ। भनेपछि पेसेन्ट डक्टर नआइकन पनि विभिन्न किसिमको रिफर सक्ने भयो होइन, टेस्टको रिजल्टहरू हेर्नु भयो, यी कुराहरू पोल्यान्डमा पनि अब आइसकेको छ। यो कोभिड-19को महामारीले यसलाई अझै छिटो ल्याइसकेको छ। भनेपछि यो सम्भव यो हुँदाहुँदै पनि मैले अघि पनि भनिसकेँ, किनभने पेसेन्टलाई तपाईँको रिजल्ट लिएर एउटा रिजल्ट लिएर आउँछ, त्यसपछि हामीले त्यो रिजल्ट हेर्छौँ, हेरेपछि अर्को रिजल्टको जरुरत पर्यो भन्छौँ, त्यो अर्को रिजल्ट लिएर आउँछ। यो भिडियोबाट के अर्को मैले के देखेँ भन्दाखेरि पेसेन्टलाई जुन बाहिर भएको डर्माटोलोजिकल जो अहिले देखाउनु भयो नि डन्डीफोरको कुरो, यस्ता चिजहरू बाहिर देखिने चिज छ नि, त्यो पेसेन्टले भिडियो ओपिडीबाट देखाउन सक्ने भयो। उसले देखाएर कुन ठाउँमा कसरी के समस्या परेको छ होइन, कतिपय पेसेन्टले भन्दाखेरि मलाई यो यो दुखेको छ भनेपछि अब डक्टरले भिडियोमै उसको चाहिँ ठाउँ देखेपछि केही सस्पेक्ट गर्न सक्छ होइन, केही कुनै डिजिजको चाहिँ उसले गेस गर्न सक्छ होइन, त्यही अनुसार अरू एक्स्ट्रा टेस्टहरू गर्न लगाउन सक्छ। त्यस हुनाले किनभने जस्तो 3टा भिजिट अथवा 4वटा भिजिटलाई मिनिमाइज गरेर एउटा भिजिटमा राख्न सक्ने हाम्रो सर्जिकल पोइन्ट अफ भ्यूमा चाहिँ मैले यो देखेको छु। यो पोल्यान्डमा पनि भइसकेको छ र एक्सपर्टको हिसाबमा पनि ओपिडीको साइडमा मैले भनेको अब अपरेसनको त अघि भनिसकेँ, ओपिडीको साइडमा पनि कतिपय कुराहरू कन्ट्रोभर्सियल हुन्छन्, कतिपय कुराहरू हामीलाई शङ्का लागेको हुन्छ, त्यतिखेरै पनि अनलाइनमै अर्को डक्टरलाई चाहिँ अनलाइन छ भने होइन, मैले यो यो केस आयो, यो यसमा के गर्न सक्छु भनेर चाहिँ मैले अनलाइनमा सोध्न सक्छु, अथवा त्यो पेसेन्टलाई चाहिँ ल भोलि आउनुहोस् है मसँग कन्ट्रोल गर्न आउनुहोस् है भन्ने, अब बिचमा चाहिँ मैले अर्को डक्टरसँग अनलाइनमा कन्सल्ट गरेर चाहिँ पेसेन्टलाई भोलिपल्ट केही भिडियो ओपिडीमै मैले बताउन सक्छु के गर्नुपर्छ अरू भनेर। यो एक्सपर्टको माने कन्सल्टेसनको कुरो आयो, एकदमै राम्रो कुरो हो नेपालको लागि त। अलिक अघि उहाँ महेशजीले पनि भन्नुभयो कि ट्रान्सपोर्टको कारणले पनि पोखराबाट काठमाडौँ आउन तपाईँलाई एक दिन लाग्छ होइन, होइन त्यो कोही चाहिँ त्यस पऱ्यो भने होइन कन्सल्टेसन चाहिँ एक्सपर्टहरू चाहिँ बाहिर बाहिर भएको खण्डमा अर्को अर्को ठाउँमा भएको खण्डमा चाहिँ त्यसरी पनि हामीले भरतपुरको क्यान्सर सेन्टरबाट काठमाडौँबाट गर्न सकिन्छ महाराजगञ्जबाट। भनेपछि यो एकदमै नेपालको लागि युजफुल होला जस्तो मलाई लाग्छ।
हजुर हजुर, धन्यवाद धन्यवाद बुधराज सर। म थोरै यो यता टेक्नोलोजी टेक्निकल एस्पेक्टतिर जान चाहेँ। यो हामी युरोपको बारेमा यहाँ युरोप प्र्याक्टिसहरू सुन्यौँ र युरोपमा चाहिँ अब यो अब जस्तो इन्टरनेटहरूको द्रुतता अलि राम्रो छ, त्यही हिसाबले गर्दा चाहिँ सबै अब भिडियोहरू चल्नलाई सहिलो भयो। नेपालमा चाहिँ अहिले अब भर्खरै इन्टरनेटको अब बिस्तारै त्यसको स्पिडहरू राम्रोसँग नेट चल्ने हुँदैछ। मैले आशिषजीलाई सोध्न चाहेँ, यो हामी यो भिडियो अब रिमोटली चाहिँ भिडियो अथवा टेलिहेल्थ इटसेल्फमा चाहिँ प्रयोग गर्न कति रेडी छौँ नेपालमा? अब त्यहाँको चाहिँ मान्छेहरू कति रेडिनेस कतिको पाउनु भएको छ यो टेक्नोलोजिकल्ली? नेपालमा सम्भव छ अहिले भिडियो क्लिनिक चलाउनको लागि रिमोटली नै?
बालजी, सही प्रश्न हो। अब त्यो हामीले कसरी हेर्न सक्छौँ भनेदेखि अहिले हामी एकदमै रेडी छौँ, मैले देखेको चाहिँ रेडी छौँ होइन। हाम्रो नेपाली जनसङ्ख्या जुन छ अहिले रेडी अवस्थामा छ, किन भन्दा हामीले इन्टरनेट बेस्ड एप्लिकेसनहरू एकदमै चलाउँछौँ अहिले। फेसबुक भयो, युट्युब भयो, भाइबर, वाट्सएप आदि इत्यादि, ट्विटर होइन चलाइराखेको हो। त्यो बिना बाँच्न नसक्ने अवस्था छ मान्छेहरूको त्यसरी भन्दाखेरि होइन, मतलब उनीहरू दिनानुदिन चलाइराख्छन् अब। र त्यसका लागि चाहिने इन्टरनेट पनि अब पहुँच राम्रो छ अहिले।
अब घर घरमा वाइफाई अथवा फास्ट नै इन्टरनेट होइन, सहरहरूतिर त सबैतिर राम्रो छ होइन, अब गाउँ गाउँमा पनि पुगिरहेको छ। अब हाम्रो 3G 4G internet छ होइन, धेरैतिर त्यसको कभरेज आइसकेको छ, 4G को स्पिड राम्रो छ, मान्छेहरूलाई थाहा छ डेटा प्याक कसरी किन्ने भन्ने कुरा होइन। उनीहरू फेसबुक चलाउन, युट्युब आदि इत्यादि चलाउनको लागि डेटा प्याक किन्ने, कसरी इन्टरनेट जोड्नुपर्छ भन्ने कुरा उनीहरू फ्यामिलियर छन् अलरेडी। यो कुरा सिकिराख्न पर्ने अवस्था छैन एनिमोर। अब लगभग ठुलो ठुलो पर्सेन्टेज अफ पिपल चाहिँ होइन अब योसँग फ्यामिलियर छन्, इन्टरनेटसँग र इन्टरनेट बेस्ड एप्लिकेसनसँग। अनि हाम्रो पनि यस्तै फेसबुक युट्युबहरू जस्तै हो र योभन्दा अझ सजिलो छ हाम्रो त। अघि शरदजीले अलिकति डेमो देखाइहाल्नुभयो होइन, जसरी एउटा पेसेन्टको नजरबाट हेर्दाखेरि कति सजिलो छ भने जस्ट लिङ्क आउँछ एसएमएसमा, ओपन गर्ने हो, त्यति नै छ होइन, अरू केही नै गर्नु पर्दैन। सो अब यो टेलिहेल्थको कन्सेप्ट भन्ने पुरानो होइन होइन, अब एकछिन के अरे नयाँ होइन, यो पुरानै छ होइन, यो पहिलादेखि नै कुरा भइराखेको हो, मान्छेहरूलाई थाहा भएकै कुरा हो, यसको एडभान्टेजेसहरू पनि हामीलाई थाहा छ। तैपनि मान्छेहरूले सायद राम्रो सोलुसन नपाएरै होला अहिलेसम्म पनि खासै चलाएको चाहिँ देखिएको थिएन होइन। र हो इन्टरनेटको पहुँच र मान्छेहरूमै अब टेक स्याभिनेस हुन्छ नि जुन, त्यो थिएन पहिला, त्यसको कारणले पनि चलेन होला। तर यो अब सब भइसकेको अवस्थामा र यो कोभिड-19 महामारीको कारणले गर्दाखेरि पनि अब मान्छेलाई त निड भयो अहिले यो होइन। यतिखेर एकदम राम्रो अवस्था छ सुरु गर्नलाई, मान्छेहरूले यसलाई फलदायी रूपले चलाउन सक्छन्। एकदम सिम्पल छ हाम्रो, केही नै गर्नु पर्दैन, कुनै एप्लिकेसन इन्स्टल गर्नु पर्ने, केही नगर्नु पर्ने, जस्ट इन्टरनेट जोड्न जाने भयो र लिङ्क थिच्ने हो अनि सुरु भइहाल्छ होइन, त्यति नै हो। त्यही भएर एकदम हाम्रो चाहिँ युजफुल छ र मान्छे रेडी छन्।
ओके, भनेपछि यहाँले चाहिँ अहिले नै पनि यसको आवश्यकता एकदमै देख्नुभएको छ र त्यो यसको अलावा पनि टेक्नोलोजिकल्ली पनि पोसिबल छ अहिले नै चलाउन नेपालमा। अब फेसबुक, भाइबर जसरी चलाए, भिडियो हामी युट्युबमा जसरी हेर्छौँ त्योभन्दा बढी इन्टरनेट चाहिएन, त्यतिको बराबरको इन्टरनेटको लागि अब यो चलाउन सकिन्छ भन्ने यहाँ लाग्यो। र यो चाहिँ अब पेसेन्ट एउटा बिरामीको डेटा भयो, आफ्नो हेल्थको इन्फर्मेसन भनेको मान्छेले सकेसम्म अरूलाई सुनाउन चाहँदैन, देखाउन चाहँदैन। यो कुरा चाहिँ अब एकदम सेन्सिटिभ भयो। यो यसलाई चाहिँ अब यो ओखती सफ्टवेयरले कति सेक्योरली, रिलायबली चाहिँ ह्यान्डल गर्छ?
अब सेक्युरिटी भनेको चाहिँ हाम्रो पहिलो प्राथमिकताको कुरा नै रह्यो होइन, एकदमै सेन्सिटिभ हुन्छ तपाईँले भने जस्तै। डेटा भनेको डेटा चाहिँ हाम्रो एन्ड टु एन्ड इन्क्रिप्टेड छ। मतलब त्यो भनेको जब एउटा क्लाइन्ट हाम्रो पेसेन्टको मोबाइल अथवा ल्यापटपबाट डेटा त्यहाँबाट छुट्न साथै त्यहीँबाट इन्क्रिप्टेड हुन्छ। मतलब कसैले डेटा क्याप्चर गर्यो अरे ल होइन, इन्टरनेटको माध्यमबाट हाम्रो सर्भरसँग पुग्ने क्रममा कसैले डेटा क्याप्चर गर्यो भने उसले रिड गर्न सक्दैन, त्यो इन्क्रिप्टेड हुन्छ डेटा। त्यसै गरी हामीले सर्भरमा पनि डेटाबेसमा त्यसरी नै राखेका हुन्छौँ र हाम्रो मल्टिपल डेटाबेसेसमा त्यसको कपी हुन्छ डेटाको। त्यत्तिकै बिग्रेर मतलब कुनै खालको ड्यामेज भयो एउटा सर्भरमा भने पनि अर्कोतिर डेटा रहिरहन्छ, त्यसरी पनि डेटा सिक्योर हुन्छ र कसैले एक्सेस गर्नु पाउँदैन। हामीले अब धेरै सेक्युरिटी मेजर्सहरू राखेर त्यसलाई चाहिँ त्यति सजिलै नसक्ने होइन, फुटाउनै सक्दैन भनौँ न। हाम्रो चाहिँ त्यो तरिकाले पहिलो प्राथमिकता सेक्युरिटीलाई दिएर हामीले बनाएका छौँ।
हजुर,
त्यो एकदमै इम्पोर्टेन्ट कुरा भयो, सेक्युरिटी र रिलायबिलिटी।
हजुर, ओके, धन्यवाद। म शरदजीका जान चाहेँ। यो हाम्रो सफ्टवेयर अब जुन किसिमले लन्च गरिसक्नु भएको छ, अब यसलाई चाहिँ नेपालमा अब हस्पिटल, क्लिनिक अथवा डक्टरहरूले किन प्रयोग गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? यो यहाँको ओखती जुन भिडियो क्लिनिक छ त्यो नै र
हजुर, अब हाम्रो नै सफ्टवेयर किन युज गर्नुपर्छ भन्ने परिप्रेक्ष्यमा चाहिँ एक त अब यो समय सापेक्ष सल्युसन भयो भन्छु मैले। हाम्रो नेपाली जनजनतामा चाहिँ जुन यो महामारीको डर फैलिएको छ, धेरैले त दसैँ अगाडि बच्चा बच्ची नपठाउने भन्ने खालको त्यो कुराहरू छन्, दोकानहरू नखोल्ने कुराहरू छन्। यो कुरा चाहिँ सबैलाई लागु हुन्छ। हस्पिटलमा पनि मान्छेहरू कम आउनुहुन्छ, र मान्छे चाहिँ एकदमै जान नपर्ने केसमा चाहिँ घरबाट निस्कनु हुँदैन। त्यो हुनाले पनि उहाँहरूलाई एउटा अल्टरनेटिभ सल्युसन दिनै पर्छ होइन। त्यस्तो हुँदाखेरि तपाईँहरूको आम्दानी टुट्दैन र बिरामीहरू पनि सहज रूपमा चाहिँ सेवा लिन पाउनुहुन्छ। अब अर्को प्रश्न के थियो भन्दाखेरि ओखती नै किन युज गर्ने भन्दाखेरि हामी युरोपमा बसेर म आफै पनि 14 वर्ष चाहिँ ठुल्ठुलो कम्पनीहरूको लागि काम गरिरहेको छु। हाम्रो आशिषजी पनि ठुल्ठुलो सफ्टवेयरहरू बनाइसक्नु भएको छ। हामीले युरोपियन जिडिपिआर रेगुलेसन, युरोपियन हेल्थ रेगुलेसनहरूलाई हेरिकन युरोपमा भन्दा पनि अझ सहज हुने खालको नेपालीलाई नेपाली सफ्टवेयर बनाउन खोजेको छौँ। हाम्रो 2Gमा पनि चल्ने, 3Gमा पनि चल्ने, ल्यापटप हुन परेन, तपाईँको चाहिँ ठुल्ठुलो आइफोन हुन परेन, बेसिकली ब्राउजर चल्ने फोन अथवा कसैको जस्तो हामी पनि थियौँ नि सानोमा जाँदाखेरि गाउँमा एउटाको दोकान हुन्थ्यो तर त्यसरी पनि फोन चलिरहेको थियो, त्यस्तो खालको सर्भिस पनि दिन सकियो। जसरी हुन्छ उहाँलाई चाहिँ त्यो आफ्नो ठाउँ छोड्न नपरोस्, त्यो एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ बेसिकली युरोपियन रुटहरू भएको नाताले चाहिँ प्रोडक्ट रिलायबल छ, यो लिइसकेपछि फेरि यो किन लिएछु भन्ने परेन, अनि सहज छ, अनबोर्डिङ गर्नलाई सहज छ, सस्तो छ, अनि हजुरको चाहिँ सबै वान स्टप प्लेटफर्म छ, सिमलेसली इन्टिग्रेट हुँदाखेरि एउटा चिज लिइसकेपछि अरू लिनु परेन।
भनेपछि यहाँको कुरा सुनेर यहीँ अहिले वेबिनारमै कनेक्टेड हुनुभएको कोही डक्टरलाई चाहिँ म प्रयोग गर्न मन लाग्यो, ल अब यसलाई कसरी गर्ने होला भन्यो भने अब यहाँले अब कसरी प्रयोग गर्ने, डक्टरले कसलाई कन्ट्याक्ट गर्ने अथवा कसरी चाहिँ उहाँले लिन सक्नुहुन्छ, अथवा क्लिनिक हस्पिटलले यसलाई चाहिँ अब सुरु गर्नलाई के गर्नुपर्ने हुन्छ?
हाम्रो काठमाडौँमा चाहिँ स्वयम्भू अवस्थित अफिस छ, हाम्रो टिम पनि छ 10 जना जतिको, अनि निरज प्रधानजी हुनुहुन्छ हाम्रो मार्केटिङ म्यानेजर, उहाँले चाहिँ फोन नम्बर यहाँ छोडिदिँदा पनि भयो। र हामीले यो जति पनि आज उपस्थित हुनुभएको छ उहाँहरूलाई चाहिँ उहाँको फोन नम्बर र सम्पर्क गर्ने तरिकाहरू पनि पठाउँला। तपाईँहरूलाई चाहिँ जसलाई पनि इच्छा लागेको छ, यसको बारेमा बुझ्न मन छ अथवा चलाउनै मन छ भने पनि डेमोहरू गराउन सकिन्छ, प्रुफ अफ कन्सेप्टहरू गराउन सकिन्छ। त्यसलाई अगाडि बढाउनको लागि चाहिँ एकचोटि निरज प्रधानसँग सम्पर्क गर्नुपर्ने हुन्छ।
ओके, हस्, धन्यवाद धन्यवाद। मैले अब हाम्रो डाक्टर महेशजी कहाँ जान चाहेँ। यसको अब हामीले प्रयोगहरूको व्यापकताको कुराहरू गऱ्यौँ, यो कस्टको हिसाबले चाहिँ पेसेन्टलाई अब यो सस्तो पर्छ अथवा यो चाहिँ अझ महँगो पर्छ, टाढाबाट लिने सर्भिस के हुन्छ यसको?
यहाँ चाहिँ कस्ट हामी अलमोस्ट सेम नै हुन जान्छ कि अलिकति अलिकति कम चाहिँ हुन्छ भिडियो ओपिडीको कस्ट। मेरो विचारमा डक्टरले खर्च्ने टाइम सेम भएको हुनाले कस्ट चाहिँ सेम नै हुन जान्छ होला सायद।
हजुर।
एकदम नेग्लिजिबल अमाउन्टमा चाहिँ सस्तो छ यहाँ चाहिँ अलिकति।
हजुर।
आवाज सुनिएन।
आवाज महेशजीको सुन्ने छ, मैले चाहिँ सुनिरहेको छु। बोधराज सर सुन्नु भएन?
मैले सुनिनँ।
मैले बोलेको सुन्नु
2 to 5 कम छ यहाँको ओपिडीको चार्ज।
ए हजुर हजुर, धन्यवाद। यहाँ बोधराज सरकोले चाहिँ सुन्नु भएन भन्नुभयो, हामीले चाहिँ सुनिरहेछौँ उहाँको आवाज।
तपाईँको
ए हजुर, अब म बोधराज सर कहाँ आउन चाहेँ। यहाँले अघि नै यो अपरेसनहरूको लागि पनि अब सिनियरबाट लिन सकिने भनेर जुन एउटा राख्नु कुराहरू सुनाउनु भयो, त्यसले चाहिँ एउटा लागेको जस्तो नेपालमा अब डक्टरहरूले, जस्तो हामी युरोपमा बस्छौँ, अब हजुरहरू युरोपमा बस्नुहुन्छ, अरू अब संसारभरि छरिएको डक्टरको नेटवर्क पनि बनाउनु भएको छ यहाँले त। अझ अब यो डक्टरको नेटवर्कलाई अब जुन एक्सपर्टिजहरू बाहिर विभिन्न हस्पिटलहरूमा काम गरेको त्यो जुन एउटा एक्सपर्टिजलाई जस्तो अब नेपालमै काम गर्ने डक्टरहरू र हस्पिटलहरूसँग पनि यो टेलिहेल्थ मार्फत चाहिँ कोअपरेसन गर्न सक्ने पनि सम्भावना जस्तोको कुरा लाग्यो मलाई। यहाँले चाहिँ कस्तो किसिमको त्यो कोअपरेसनको सम्भावना देख्नुहुन्छ? त्यसो सम्भव छ? अब जुन किसिमको अघि भन्नुभयो यहाँ अमेरिकाबाट पनि यहाँको अब कुनै सर्जिकल गर्दा यो कुराहरूलाई चाहिँ मलाई केही सजेसन दिन सक्नुहुन्छ भन्ने किसिमको कुरामा नेपाल र बाहिर बस्ने डक्टरहरूमा।
धन्यवाद क्वेसनको लागि। जरुर यो चाहिँ अब भविष्यको लागि एकदमै राम्रो चिज हो है।
अब अहिलेसम्म यो महामारी जबसम्म आएन तबसम्म हामी नेपालीहरूले विभिन्न ठाउँमा बसेरका हामी आफ्नै नेपालीहरू पनि छौँ, एक्सपर्ट मान्छेहरू होइन। अब म एउटामा फिल्डमा छु भने अरू साथीहरू पनि विभिन्न फिल्डमा हुनुहुन्छ। अहिलेको एक्सपिरियन्सले के देख्यो भन्दाखेरि स्टार्ट गर्दाखेरि मैले सुरुमा युरोप हेल्थ टिम बनाउँदाखेरि धेरै समय लाग्यो हेर्नुहोस्, तर त्यो टिम चाहिँ तयारी छ, तयारी छ। टिमको साथसाथै एनआरएनले अब मिडल इस्टको हेल्थ टिम तयारी गरेको छ, अस्ट्रेलियाको लिस्ट निकालेको छ, अमेरिका होइन। यो टिम चाहिँ जुन अगाडि बढ्दैछ, टिममा अब सबैलाई इन्ट्रेस्ट नहुन सक्छ, तर 100 जना छन् भने कमसेकम 20-25 जनाको इन्ट्रेस्ट त हुन सक्छ। यो टिमको
टिम, सरी, टिम भन्नुभयो, त्यो चाहिँ नेपाली डक्टरहरूको टिम भयो होइन, विदेशी डक्टर होइन कि नेपालीहरू नै डक्टरहरू?
नेपालीहरूको डक्टर, किनभने हामीलाई नेपालमा यो ओखतीको जुन चाहिँ के अरे प्रोग्राम छ, यो प्रोग्राम त हामीले नेपालमै युज गर्न खोजेको, त्यसकोतर्फ म जाँदैछु क्या।
हजुर हजुर।
डक्टरहरू जुन चाहिँ बाहिर छौँ होइन, हामीले कसरी यो टिमलाई कोभिड-19को एउटा टेलिपरामर्शको एरियामा पनि बाउन्ड्रीमा मात्रै नबसेर भोलि आगामी दिनहरूमा यो टिमलाई कसरी मोबिलाइज गर्ने, नेपालमा केही प्रोग्रामहरू गराउनलाई अथवा नेपालमा केही एक्सपेरिमेन्टहरू हुन्छ अथवा विभिन्न किसिमको प्रोजेक्टहरू हुन्छ, त्यसलाई युटिलाइज गर्नलाई कसरी यो टिमलाई मोटिभेट गर्ने अथवा मोबिलाइज गर्ने, यो कुरामा हामी अगाडि बढ्नुपर्छ पोस्ट कोभिडबाट। यसको साथसाथै तपाईँहरूले यो ल्याएको चाहिँ चिज छ, यो चिजलाई पनि विभिन्न डक्टरको एक्सपर्टहरूलाई नेपालमा चाहिँ युज गर्न सकियो भने होइन, कन्सल्ट गर्न सकियो भने त्यो राम्रो चिज हो। टेक्निकल पोइन्ट अफ भ्यूमा अब डेटा सेक्युरिटीको कुरा यो मैले क्वेसन गर्न खोजेको थिएँ, तपाईँले गर्नुभयो, एकदम राम्रो चिज हो, त्यो सेन्सिटिभ चिज छ होइन। अब कसरी दुई देशको डेटा सेक्युरिटीको कुराहरू जस्तो पोल्यान्डको, फिनल्यान्डको अथवा युरोपियन युनियनको करिब करिब एउटै एउटै छ होइन, अनि नेपालको के छ, यो दुईटा देशहरूको चाहिँ डेटा सेक्युरिटी कुराहरू त अब टेक्निकल साइडहरूले साथीहरूले जान्नुहुन्छ होइन, हामीले त्यसमा चाहिँ टेन्सन गर्नुपर्ने कुरो भएन। तर अहिले हाललाई स्टार्टिङ पोइन्टमा कमसेकम एउटा टेलिपरामर्श जुन चाहिँ नेपालका डक्टरहरू र युरोपमा रहेका अथवा विभिन्न देशमा संसारमा रहेका डक्टरहरूले स्टार्टिङ गर्न सक्ने अवस्था आएको छ।
हजुर, ओके।
यो टिम जुन फर्मेसन भयो विभिन्न देशहरूमा टिम अब एनआरएनले एउटा चाहिँ लिस्ट निकाल्दैछ, त्यो लिस्टबाट कम्ती पनि आज तपाईँहरूले मलाई बोलाउनु भयो, म यो कुरामा एकदम चाहिँ कन्भिन्स पनि छु र यो कुरा सम्भव छ भन्ने कुरामा चाहिँ विश्वास राख्छु। यस्तै डक्टरहरू अरू पनि हुनुहुन्छ होला, उहाँहरूबाट पनि आफ्नो एउटा एक्सपर्ट चाहिँ एक्सपिरियन्स चाहिँ हामीले एक्सचेन्ज गर्न सक्छौँ भन्ने कुरा मलाई लागेको छ।
हजुर, हस्, धन्यवाद, धन्यवाद बोधराज सर। अब हामी करिब करिब यस वेबिनारको अन्त्य अन्त्यतिर नै आइसक्यौँ, हामीसँग करिब 5 मिनटको समय बाँकी छ र त्योभन्दा पनि अरू हाम्रो त्यसपछि हामी यो च्याटमा क्वेसन सोध्नुभएको खण्डमा क्वेसनहरूको आन्सरहरू पनि गर्नेछौँ। त्योभन्दा पहिला चाहिँ म यता आशिष सरी शरदजी कहाँ जान चाहेँ। यो कस्टको हिसाबमा अघि मैले महेशजीलाई पनि सोधेको थिएँ यता कस्ट कस्तो छ भनेर, करिब करिब उस्तै भन्ने कुरा गर्नुभयो। यो ओखती सफ्टवेयरले चाहिँ अब यो टेलिहेल्थको लागि कस्ट कसरी, कति सस्तो महँगो कस्तो छ र कति तिर्नुपर्छ, कोही अब डक्टरले अब यसलाई प्रयोग गर्न चाहनुभयो भने पैसाको हिसाबले कस्तो छ शरदजी?
अब यसको उपयोगिताको हिसाबमा हेर्दाखेरि चाहिँ हामीले जति कस्ट लिन्छौँ, हामीले हाम्रो आफ्नो खर्चहरू उठाउनु पर्ने मात्र कस्ट लिन्छौँ, त्यसमा चाहिँ एकदम नगण्य छ भन्दा हुन्छ होइन। र यति उति भन्दा पनि हाम्रो यो ओखती सुइट जुन नर्मल सुइट छ त्यो हामीले 20 रुपियाँ प्रति पेसेन्टको दरले चाहिँ लिने गर्छौँ। भिडियो क्लिनिकको चाहिँ प्राइसिङ अलिक फरक छ, त्यसको लागि चाहिँ हाम्रो निरजजीसँग 1 to 1 बसेर कुरा गर्दा हुन्छ, तर एकदमै न्यून छ भन्छु मैले।
हजुर, अनि यो अब यो त पैसा तिर्नु पर्यो, सुरुमा टाढाबाटै बसेर अब पेसेन्टले बुकिङ गर्ने, त्यहीँबाट चाहिँ अब सेवा लिने भएपछि अब हाम्रो नेपालमा त अहिलेसम्म क्यासमै दिने, काउन्टरमा गएर पैसा तिरेर सर्भिस लिने चलन छ। अब यो पैसा चाहिँ कसरी तिर्ने अब?
यसमा?
पैसाको लागि चाहिँ हाम्रो जुन लिङ्क जो हाम्रो पेसेन्टहरूलाई जान्छ, उहाँहरूले चाहिँ लिङ्क थिच्ने बित्तिकै डक्टरहरूले यदि उहाँलाई चाहिँ पहिला पैसा त्यसपछि बल्ल बिरामी भन्ने खालको छ अथवा त्यो तपाईँको प्र्याक्टिस छ भने ई सेवाबाट, खल्तीबाट अथवा एनपे युज गरेर आफ्नै ब्याङ्क एकाउन्टबाट चाहिँ उहाँहरूले पैसा तिर्न सक्नुहुन्छ।
हजुर, भनेपछि अहिले अब नेपालमा चलेका अलिकता प्रयोगमा आएका जुन पेमेन्ट गेटवेहरू छ अथवा वालेट छ, तिनीहरू डिजिटल वालेट छ, सबैबाट चाहिँ सम्भव भयो तिर्नलाई।
सम्भव भयो। हामी 3 करोड नेपाली छौँ, हजुरको 2 करोड चाहिँ ई सेवाको एकाउन्टहरू छ। हामी ई सेवाले नै हामीले धेरैभन्दा धेरै नै गर्न सक्छौँ। अनि सरकारी नीति अन्तर्गत पनि एक मान्छे एक ब्याङ्क खाता भन्ने छ। त्यसो भएर चाहिँ त्यो सबै डिजिटाइज हुँदैछ। हामी नेपाली त्यति साह्रो पनि पछि छैनौँ। अब विकटै जिल्लामा जाने हो भने त अब अरू कुराहरू पनि सल्भ गर्नुपर्ने हुन्छ। इन्टरनेटै नभएपछि फोनै राम्रो भएर पनि भएन, होइन? तर जहाँ जे छ त्यसको लागि चाहिँ हामीले ई सेवाबाट अथवा एनपेबाट जसरी हुन्छ हामीले पैसा लिएर अनि त्यो म्यानेजमेन्टलाई बुझाउने हामीसँग अटोमेटिक छ त्यो कुराहरू।
हजुर, ओके, हजुर, धन्यवाद। अब हामी लगभग वेबिनारको अन्त्यतिर पनि आयौँ। यसमा चाहिँ अन्त्यमा म हाम्रो डाक्टर बोधराज सरतिरबाट जान चाहेँ। हजुरलाई भन्न अरू छुटेको, मैले छुटेको क्वेसन्सहरू अथवा भन्न मन लागेको कुराहरू केही छ सरलाई?
साथीहरूले जुन चाहिँ एउटा प्रोजेक्ट भनौँ होइन, एउटा ल्याउनु भएको छ त एकदमै राम्रो छ। यसलाई चाहिँ अलिकति बाहिरका, नेपालभन्दा बाहिरका साथीहरूलाई पनि मोटिभेट गरेर यसलाई प्रयोगको लागि ल्याउन चाहिँ एकदम राम्रो छ। हामी सम्पूर्ण नेपालीहरू, बाहिर भएका नेपाली मेडिकल प्रोफेसनलहरूले नेपालमा केही सर्भिस दिन सकिन्छ भने, चाहिन्छ भने त्यो सर्भिसमा यसलाई चाहिँ अलिकति भास्ट किसिमले चाहिँ मेडिकल डक्टरहरू कहाँ पुग्न सकियो भने मेरो सल्लाह त्यस चाहिँ नेपालमा चाहिँ युजको, नेपालको युजको लागि अलिकति सहयोग हुन्छ कि जस्तो लाग्छ। किन भन्दाखेरि नेपालमा त अब छँदैछ नि होइन, बाहिरको स्पेसलिस्टले भनेको कुराहरू अलिकति मान्ने माने तरिका छ। मैले यो भन्नु होइन नेपालका साथीहरू को कमी छ भन्न खोजे होइन, उनको नलेज चाहिँ नि एक्सपिरियन्स पनि ठुलो छ। तर नेपालको सामाजिक जुन चाहिँ चलन छ नि, बाहिरको डक्टरले आएर अब हामी कतिपय मान्छेहरू नेपालको चाहिँ नेपालमै ट्रिटमेन्ट गरेर दिल्ली जान्छौँ होइन, ब्याङ्कक, तर त्यो होइन कि नेपालमा स्पेसलिस्ट छैनन् भनेको होइन। त्यस हुनाले साथीहरूले इन्भल्भ भएर यो प्रोजेक्टलाई, यो टेलिहेल्थलाई चाहिँ अलिकति एक्सप्लोर गर्न सकियो भने यो चाहिँ धेरैमा युटिलाइज भन्ने मेरो लास्ट सल्लाह हो। धेरै राम्रो कुरा हो। भविष्यमा कन्ट्याक्टमा रहौँ होइन, यही भन्न चाहन्छु। धेरै धन्यवाद इन्भाइट, त्यसको लागि धेरै धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद यहाँको महत्त्वपूर्ण समयको लागि। महेशजीलाई नि यही क्वेसन सोध्न चाहेँ, केही छ हजुरले भन्न छुटेको कुराहरू, मैले सोध्न बिर्सेको कुराहरू र भन्न मन लागेको हाम्रो नेपाली डक्टर पेसेन्ट्सहरूलाई?
एकदमै खुसी लाग्यो तपाईँहरूको यो सफ्टवेयरको बारेमा सुनेर र देखेर। अब कस्तो कस्तो भयो भने अब जुम्ला अथवा हुम्लामा बसेको मान्छेले पनि सेन्टरमा बसेको स्पेसलिस्टहरूको ओपिनियन लिन सक्यो। त्यो चाहिँ एकदम, त्यो कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन आउँछ। त्यही भएर पनि मलाई चाहिँ यहाँ युज गरिरहेको भएर पनि त्यो नेपालमा एकदम जरुरी छ जस्तो पहिलादेखि नै फिल हुन्थ्यो, तर तपाईँहरूले त्यो रियल नै बनाएर देखाउनु भयो, त्यसको लागि चाहिँ म एकदम एकदम खुसी लाग्यो यो देखेर।
हजुर, धन्यवाद महेश। अब हाम्रो ठ्याक्क समय पनि सकिएको छ, 1 घन्टाको हामीले छुट्याएको विशेष समय। अब यहाँ चाहिँ हामी च्याटमा क्वेसन्सहरू केही हाम्रो पार्टिसिपेन्ट्सको क्वेसन्सहरूलाई चाहिँ केही छ भने हामी सोध्छौँ। म शरदजीलाई अथवा आशिषजीलाई, जसले आन्सर गर्नुभयो भने हुन्छ, केही त्यहाँको आएको क्वेसन्सहरू यहाँ मेन्सन गरिदिनु भयो भने सबैले सुन्नु पनि हुन्छ। केही क्वेरीहरू आएको थियो?
आएको छ, हामीले सोचे जस्तै नै क्वेसनहरू पनि आएको छ होइन। सुरुदेखि माथिबाट सरसर्ती जाउँ। आशराजीले चाहिँ सोध्नु भएको थियो हाम्रो यो म्यानेज के अरे सफ्टवेयरको कस्टमाइजेसनहरू कहाँ हुन्छ भनेर। यो हाम्रो काठमाडौँ टिमबाट नै हुन्छ। यसमा खासै कस्टमाइज गर्नुपर्ने चाहिँ एकदमै सहज छ। क्लिनिकहरू आफैले पनि कुन कलरहरू राख्ने, के के खालको एसेसमेन्टमा बक्सहरू राख्ने, जस्तो डेन्टिस्टहरूलाई चाहिँ हजुरहरूको सबै चिज चाहिँदैन होइन, फेरि आँखावालालाई चाहिँ छुट्टै कम्पोनेन्ट चाहिन्छ, त्यस्तो खालको कम्पोनेन्टहरू राख्न सक्ने, आफै गर्न सकिन्छ। अनि हाम्रो अनुपजीले चाहिँ पेसेन्टको डाटा इन्टर हस्पिटलहरूमा सेयर गर्न मिल्छ कि नै भनेर जिज्ञासा राख्नुभएको थियो। त्यो गर्न सकिन्छ। अहिले नै हामीले चाहिँ एउटा मात्र फ्याटर्निटीमा चाहिँ सरी फ्याटर्निटीमा चाहिँ सेयर गर्न मिल्ने, तर बाहिर चाहिँ पेसेन्टको अथोरिटी बिना सेयर गर्न नमिल्ने भनेर नै राखेका छौँ। त्यो नै लजिकल छ, हाम्रो जिडिपिआर रेगुलेसन अन्तर्गत नै छ। अनि एउटा प्रश्न चाहिँ तपाईँहरूको चाहिँ हिप्पा र हिप्पा रेगुलेसन अनुरूप गर्नुभएको छ कि छैन भन्नुभएको थियो। हाम्रो रुट चाहिँ युरोपियन रुट भएको हुनाले हामीले जिडिपिआर रेगुलेसन अन्तर्गत अगाडि बढाएका छौँ यसलाई, जुन चाहिँ अझ राम्रो छ भन्छु मैले।
हजुर।
अनि हाम्रो सञ्जयजीले चाहिँ उहाँको पेसेन्टहरू अलिकति गाउँ दराजबाट आउने, सबैसँग फोनहरू नहुन सक्ने, मोटिभेसन नहुन सक्छ यो चलाउनलाई भन्दै हुनुहुन्थ्यो। मोटिभेसन अथवा समयको बचतले पनि आउन सक्छ। तर टेलिफोनको बुथ हुन्थ्यो तर काम चलेकै थियो, त्यस्तै खालका सेवाहरू पनि निस्किन सक्छन् यसले गर्दाखेरि। त्यो भएर चाहिँ सबैसँग कम्प्युटर हुनुपर्छ, ल्यापटप हुनुपर्छ त्यो भन्न खोजिएको होइन, कसैसँग फोन भयो भने चाहिँ गर्न सकिने कुराहरू भयो।
हजुर।
तिनै नै हुन् खासै क्वेसनहरू चाहिँ।
एउटा लक्ष्मणजीको क्वेसन छ होइन?
हजुर, लक्ष्मण।
Okhati works both online and offline भनेर उहाँले पढ्नु भएको रहेछ एफएक्यूमा हाम्रो वेबसाइटमा। अनलाइन हाम्रो अब वेब के अरे ब्राउजर बेस्ड एप्लिकेसन हो मेनली यो होइन, अरू अरू पनि छन् यसका, अब मोबाइल एपहरू पनि अब आफ्नो ठाउँमा छ, तर ब्राउजर बेस्ड एप भए पछाडि कसरी अफलाइन चल्छ भनेर उहाँको चाहिँ जिज्ञासा होला। अब हाम्रो पिडब्लुए भन्छ, प्रोग्रेसिभ वेब एप हो हाम्रो एप्लिकेसन होइन। त्यो भनेको हामीले कतिपय कुराहरू अब अफलाइन भन्दा टोटली अफलाइन चल्दैन, अब रियल टाइममा सिङ्क्रोनाइज हुनुपर्ने कुराहरू सिङ्क्रोनाइज हुँदैन अवश्य पनि, तर अब इन्टरमिटेन्ट इन्टरनेट डिस्कनेक्सनहरू हुन्छ नि बेला बेलामा नेपाल जस्तो ठाउँमा, त्यतिखेर चाहिँ त्यो एप्लिकेसनै पुरै ब्रेक हुने त्यस्तो केही पनि हुँदैन होइन। क्रिटिकल कुराहरू जस्तो एसेसमेन्ट लेख्नु हुँदैछ भने एसेसमेन्ट सेभ गर्न मिल्यो, जुन अफलाइन हुँदाखेरि पनि लोकली सेभ हुन्छ र जतिखेर अनलाइन आउनुहुन्छ, जतिखेर इन्टरनेट आउँछ त्यतिखेर चाहिँ त्यो सिङ्क्रोनाइज हुन्छ सर्भरसँग। त्यस्तै बिल क्रिएसनहरू भयो, त्यो मेजर मेजर कुरा क्रिटिकल कुराहरू चाहिँ अफलाइनमै सेभ हुन्छ, जुन कुरा मिल्छ। अब कुनै कुनै कुराहरू रियल टाइममा सिङ्क्रोनाइजेसन नभइकन चाहिँ नचल्ने नै हुन्छ होइन। अब त्यो इन्टरनेट बिना चल्दै नचल्ने कुरा त कसरी गर्न सकिरो, जस्तो भिडियो अफलाइन त हुँदै हुँदैन होइन, तर हुने कुराहरू चाहिँ सबै अफलाइन गर्न मिल्छ। त्यही हो।
हजुर, हस्, यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आशा छ हाम्रो नेपालबाट यस वेबिनार जोइन गर्नुभएका डाक्टर र क्लिनिक हस्पिटलहरूमा जो कार्यरत हुनुहुन्छ उहाँहरूलाई धेरै नै यसको ज्ञान चाहिँ हासिल भयो होला भन्ने लागेको छ। र यस्तै फिडब्याक, राम्रो फिडब्याकहरूको ले नै हामीलाई अरू अरू नेक्स्ट वेबिनारहरू गर्न पनि प्रोत्साहित गर्छ। यस्तो वेबिनारको श्रृङ्खला हामी जारी नै राख्नेछौँ। र आजको वेबिनारबाट चाहिँ अब हामी बिदा हुन्छौँ, हाम्रो समय पनि सकिएको छ। क्वेसन एन्सरले गर्दा हामी 5 मिनट जति बढी लियौँ। र यहाँहरू सबैलाई धन्यवाद। नमस्कार। नमस्कार।